भाइ बहिनीहरू नमस्कार। आज म यहाँहरूलाई जुनियर भाइ बहिनीहरू तपाईहरूलाई आज कसरी स्केलको सहायताबाट लाइन सेगमेन्टहरू मेजर गर्न सकिन्छ भन्ने बारेमा केही जानकारी लिएर आएको छु, केही स्किलहरू देखाउने छु, सिकाउने छु। यहाँहरूले पनि यो भिडियो हेरेर यस्तै गरी आफूले पनि ज्योमेट्रिक इन्स्ट्रुमेन्टहरू, स्केलहरू प्रयोग गरेर लाइन सेगमेन्टहरू, विभिन्न किसिमका लाइन सेगमेन्टहरू मेजर गर्न सक्नुहुनेछ। र दोस्रो कुरा, सिधै दिएको लाइन सेगमेन्टलाई मेजर गर्न जति सजिलो छ, छड्के रूपमा दिएको लाइन सेगमेन्टहरू अथवा कुनै ट्रायङ्गल, क्वाड्रिलेटर आदिमा भएको लाइन सेगमेन्टहरू मेजर गर्ने कसरी भन्ने बारेमा थप यहाँहरूलाई जिज्ञासा हुन सक्छ। त्यसको लागि पनि मैले समाधान गर्नेछु र त्यसको पनि उपाय लिएर आएको छु। अब भाइ बहिनीहरू, म तपाईहरूलाई एउटा लाइन सेगमेन्ट कसरी मेजर गर्ने, के के कुरा ख्याल गर्नुपर्छ, सिधा छड्के लाइन सेगमेन्ट कसरी मेजर गर्ने भन्ने बारेमा म केही जानकारी गराउँदछु। सर्वप्रथम त मैले यहाँहरूलाई एउटा लाइन सेगमेन्ट देखाउँदैछु र लाइन सेगमेन्ट सुरु गर्नुभन्दा पहिले म यहाँहरूलाई के हो लाइन सेगमेन्ट भन्ने बारेमा पनि बताउँछु। लाइन सेगमेन्ट भन्ने बित्तिकै लाइनको केही सेक्सन अथवा भाग अथवा पार्ट भन्ने बुझिन्छ, जसको लेन्थ फिक्स्ड हुन्छ। लाइन भनियो भने हामी त्यसलाई एक्सटेन्ड गर्न सक्छौँ, जति पनि बढाउन सक्छौँ, जहाँदेखि जहाँसम्म पनि पुग्न सक्छ भने लाइन सेगमेन्ट भनेको त्यसको केही भाग मात्रै हो, त्यसलाई हामी बढाउन सक्दैनौँ अथवा फिक्स्ड हुन्छ, निश्चित हुन्छ, त्यति नै हामीले त्यसको मेजरमेन्ट निकाल्नुपर्छ अथवा निकाल्न सक्छौँ। यसको लागि म एउटा लाइन सेगमेन्ट देखाउँछु यहाँहरूलाई। म यहाँ लाइन सेगमेन्ट तान्दैछु, जस्तै यो लाइन सेगमेन्ट हो। यो लाइन सेगमेन्टको नाम मैले AB राख्दैछु। यो एबी भन्ने एउटा लाइन सेगमेन्ट छ। यो एबी भन्ने लाइन सेगमेन्टलाई हामीले के गर्नु छ, मेजर गर्नु छ अथवा नाप्नु छ। यो एबी भन्ने लाइन सेगमेन्टको नाप कति छ भनेर हामी पत्ता लगाउँदैछौँ है त। अब यो एबी भन्ने लाइन सेगमेन्टको नाप कति छ भनेर पत्ता लगाउन मैले जस्तै गरी तपाईहरूले पनि आफ्नो स्केल अथवा रुलर ल्याउन सक्नुहुन्छ अथवा झिक्न सक्नुहुनेछ। त्यो रुलर ल्याइसकेपछि यस्तो तपाईसँग पनि पक्कै पनि रुलर छ हैन, स्केल छ। अब यो स्केललाई तपाईले आफ्नो हातले समाएर सार्दै लैजानुहोस् र एउटा ए भन्ने पोइन्टको लाइनमा फिक्स्ड गर्नुहोस् है। फिक्स्ड गर्नुभयो नि हैन। जस्तै यो ठाडो लाइनमा जति छ, यहाँ मैले तपाईलाई देखाउँदैछु, यो ठाडो लाइनमा जति छ त्यति नै रूपमा तपाईले के गर्नुहोस्, फिक्स्ड गर्नुहोस् है। यहाँनिर फिक्स्ड गरिएछ नि हामीले हैन, देख्नुभयो। यो ए को सिधै 0 लेखेको स्केल छ नि, स्केलमा 0 लेखेको छ नि, त्यो 0 लेखेको सिधै त्यो लाइनको एउटा छेउ अथवा एन्ड पोइन्टलाई फिक्स्ड गर्नुहोस् है। यहाँ फिक्स्ड गर्नुभएको छ नि, मैले येलो कलरले तपाईँले फिक्स्ड गर्नको लागि पोइन्ट गरिरहेको छु, त्यो गर्नुहोस् है। यति गरिसकेपछि तपाईँले के गर्नुपर्छ अब भन्दा यो स्केलमा रिडिङ गर्दै आउनुपर्छ है। रिडिङ गर्दै आउँदा 5 सम्म पुग्नु, 5बाट यो 5.5 सँग पुग्यो, अनि फेरि अझै 1 2 करिब 3 सम्म पुगेको छ। अब यसलाई म अलिकति तपाईहरुलाई म्याग्निफाई गरेर पनि देखाउँछु। ल हेर्नुहोस् है, तपाईहरुलाई यहाँ ल हेर्नुहोस् कति सजिलै अब तपाईँ देख्न सक्नुहुनेछ कि यो स्केलमा 1बाट 0बाट स्टार्टिङ गऱ्यौँ हामीले, यहाँसम्म 10वटा सानो लाइनहरू छन्, त्यसलाई हामी 1 भन्छौँ। 1 सेन्टिमिटर भनेको 10 मिलिमिटर हो। तपाईहरुले पढ्नु भएको पनि हुनसक्छ, जे होस् नपढ्नु भएको भए पनि जानकारी लिनुहोस्। योबाट 2मा गयौँ हामी, यो सेन्टिमिटर स्केल प्रयोग गरिरहेछौँ। 3मा गयौँ, 4मा गयौँ, 5मा गयौँ, अनि कहाँ पुग्यौँ हामी? 5बाट कहाँ पुग्यौँ? 1 2 हुँदै यो 5.5मा पुग्यौँ हो। हामी 5.5मा पुगेपछि यो 5.5 भयो, अनि यहाँबाट 6मा पुग्यौँ, यहाँ 7मा पुग्यौँ र कहाँ पुग्यौँ हामी? 8मा पुग्यौँ। अब मलाई भन्नुहोस् तपाईँहरूले यो लाइन सेगमेन्टको लेन्थ कति रहेछ भन्ने कुरो तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होइन। यसरी हामी एउटा कुनै लाइन सेगमेन्टलाई के गर्न सक्छौँ, मेजर गरेर लेख्न सक्छौँ अथवा पत्ता लगाउन सक्छौँ है। अब म यसको नापो यहाँ देखाउँछु तपाईँहरूलाई, म यहाँ लेखेर देखाउँछु। यसको मेजरमेन्ट कति भयो? 5.8 cm भयो होइन। म यसलाई अलिकति बढाएर देखाउँछु, 5.8। हेर्नुहोस्, अब 5.8 सेन्टिमिटर चाहिँ यो लाइन सेगमेन्ट रहेछ भनेर हामीले नाप्न सक्यौँ। यो पहिलो पटक मैले तपाईँहरूलाई के देखाएँ, सिधा लाइनलाई नापेको देखाएँ। अब म दोस्रो पटक यहाँहरूलाई छड्के लाइनलाई कसरी नाप्ने भन्ने बारेमा देखाउँछु। ल, छड्के लाइन कसरी नाप्ने होला भन्ने बारेमा दोस्रो पेजमा जाउँ। म यहाँहरूलाई छड्के लाइन तान्छु, एउटा सिधा होइन, स्लान्टिङ लाइन है, छड्के लाइन, यसरी छड्के, यसरी छड्के, जसरी पनि लिन सकिन्छ। ल, यस्तो छड्के लाइनलाई मेजर गरौँ है। अब यो छड्के लाइनको पनि मैले नाम दिन्छु, यो पोइन्टको नाम पी राखेँ र यो पोइन्टको नाम मैले क्यू राखेँ है। तपाईहरुलाई PQ भन्ने लाइन सेगमेन्ट मैले लेखेँ, छड्के जुन छड्के छ। अब यो PQ भन्ने लाइन सेगमेन्ट कति छ भन्ने कुरा हामी यसपछि नापेपछि देखाउँछौँ। पहिला तपाईँ क्यू र पीलाई के गर्नुहोस्, नजिकै लैजानुहोस्। यो हाम्रो लाइन सेगमेन्ट छ। अब यसलाई मेजर गर्दाखेरि हामी फेरि अघिको झैँ के गर्छौँ, रुलर लिएर आउँछौँ। रुलर त तपाईसँग पनि सिधा छ। अब यसलाई के गर्ने होला भन्ने हुनसक्छ। त्यसको लागि के गर्नुहोस् भन्दाखेरि अब यो लाइन स्केललाई लगेर यही ठाउँमा फिक्स्ड गर्नुहोस्। यस्तो पोजिसन हेर्नुहोस् है। अब त मेजर गर्न त मिलेन, यहाँ सिधा त छैन है। अब यो सिधा भए त 7 हुन्थ्यो होला, यहाँ त सिधै छैन भन्ने लाग्न सक्छ। अब तपाईँले तपाईँको स्केललाई बिस्तारै पी भन्ने ठाउँमा फिक्स्ड गर्नुहोस्। यहाँ चाहिँ हातले प्रेस गर्नुहोस्, यहाँ फिक्स्ड गर्नुहोस्, त्यहाँ अठ्याउनुहोस्। त्यसपछि यहाँबाट बिस्तारै यो छेउ छ नि, अर्को छेउलाई के गर्नुहोस्, बिस्तारै सार्नुहोस् है। यस्तो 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 सिधै बिस्तारै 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 ल्याउनुहोस् र यस्तो तरिकाले राख्नुहोस्, जुन कि यो स्केलको ठ्याक्कै यो लाइनमै अर्को लाइन र स्केल चाहिँ ठ्याक्कै परिरहेछन्, सिधा परिरहेछन् भनेर यस्तो सिधा बनाउनुहोस् है। यस्तो सिधा पोजिसनमा राखेपछि अब तपाईँ यो अङ्कहरू पढ्दै जानुहोस्, रिडिङ गर्नुहोस्। यो 0बाट 1 2 3 6 7 9 है, कस्तो ठ्याक्कै 9 भएको है, कस्तो अड्कलेको है मैले है। तपाईँले 9 cm भनेर लेख्नुहोस्, किन भन्दा हामीले सेन्टिमिटर स्केल प्रयोग गरेर मेजर गरेका छौँ। यदि तपाईँलाई विश्वास लाग्दैन भने म अझै बढाएर देखाउँछु। ल, यसलाई अलिकति म्याग्निफाई गरेर देखाऊँ है। म्याग्निफाइङ गरेर देखाउँदा ल हेर्नुहोस् है, मैले देखाएँ नि यहाँ 9 छ कि छैन, यो 9 सेन्टिमिटरसम्म फैलिएको छ। त यो भागलाई मैले तपाईँको स्पष्ट रूपमा देखाएँ है, 9 सेन्टिमिटर यो लाइन सेगमेन्ट रहेछ। यसरी हामी के गर्न सक्छौँ भन्दा हेर्न सक्छौँ कि यो पक्कै पनि के छ, 9 सेन्टिमिटर यसको लेन्थ छ। यसरी तपाईँ छड्के लाइन सेगमेन्ट, अब यसरी छड्के भएको लाइन सेगमेन्टलाई पनि त्यही रूपमा एउटा लाइन फिक्स गर्नुहोस् अनि घुमाउनुहोस् है। अब फेरि म नयाँ खाले ट्रायङ्गल क्वाड्रिलेटरहरूको लाइन सेगमेन्ट कसरी मेजर गर्ने भन्ने बारेमा फेरि देखाउँछु। ल, अब एउटा ट्रायङ्गल ड्र गरौँ। तपाईँलाई ट्रायङ्गल ड्र गर्न पक्कै पनि आउँछ। ट्रायङ्गल एउटा पोइन्टबाट ट्रायङ्गलमा जाउँ, यसलाई नछोडिकन यसरी मैले ट्रायङ्गल ड्र गरेँ है, ट्याक्क मिल्नुपर्छ है। अब ट्रायङ्गल ड्र गरिसकेपछि अब यसको साइडहरूको नाम दिउँ। ल, तपाईँलाई मनपर्छ जी दिएँ मैले, अनि त्यसपछि तपाईँको दोस्रो नेम बी दिएँ मैले है, अनि तेस्रो नेम एस दिएँ। बुझ्नुहुन्छ, यो त हाम्रो स्कुलको नेम भयो भन्नु होला है। ओके, जीबीएस भन्ने भयो है। मैले अलिकति छुट्टै ठाउँमा राखेँ, फेरि जोड्नुहुन्न है, नाम चाहिँ कहिल्यै जोडेर नलेख्नु होला है। अब यसको साइडहरू मेजर गर्नु पर्यो भन्ने हुनसक्छ। अब त्यो मेजर गर्दा पहिला जी र बी कति होला भन्ने हुन्छ हाम्रो, अर्को बी र एस कति होला भन्ने होला, र अनि त्यसपछि थर्डमा हाम्रो एस र जी पनि होला। तपाईँलाई थाहा छ नि, जीबी लेख्नु र बिजी लेख्नु एउटै हुन्छ है। बिजी भन्नु र जीबी भन्नु एउटै हो, अगाडि पछाडिबाट केही फरक पर्दैन। अब यसपछि फेरि रुलर ल्याउँ। रुलर ल्याइसकेपछि अब यो पहिला जी र बी मेजर गर्नु पर्यो हामीले। यसरी सिधै रेखेर यहाँ पढेर त 8 सेन्टिमिटर भनेर त भएन, अघि नै मैले भनिसकेको छु तपाईँहरूलाई। अब यो फिक्स गर्नुहोस् अनि यसलाई यो छेउलाई के गर्नु, बिस्तारै घुमाउनुहोस् है। तपाईँ घुमाउँदै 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 ल यो लाइनसँग सिधै गर्नुहोस्। यो लाइनसँग सिधै बनाएपछि 8 सेन्टिमिटर भयो कि भएन हेरौँ है त। अब 8 सेन्टिमिटर जस्तो लागेछ मलाई। यसलाई हेर्नुहोस् है, यो 8 सेन्टिमिटर थोरै बढी छ, करिब 8 सेन्टिमिटर माग्न सकिन्छ है। 1मा चाहिँ पुगिहालेको छैन, थोरै यहाँ अलिकति थोरै सर्न सक्छ। We suppose होइन, यसलाई मेजर गरौँ, 8 सेन्टिमिटरलाई हामीले मेजर गऱ्यौँ हो। यसलाई चाहिँ हामी थोरै तल सार्न सक्छौँ, तपाईँहरूले पनि टक्क करेक्टली राख्नुहोस् है। हो होइन, 8 मात्रै होइन सर, बढी नै हुनसक्छ, किन हामी मेजर एक्ज्याक्ट नगर्ने भन्ने कुरो पनि आउँछ। त्यसो भने हेरौँ त कति छ, 8.1 सेन्टिमिटर। ल ठिक छ, 8.1 सेन्टिमिटर। अब मैले यहाँ लेखेँ जीबीको लेन्थ कति रहेछ, 8.1 सेन्टिमिटर, ए 8.1 सेन्टिमिटर। अब यसपछि तपाईँ हामी कहाँ जाउँ, जीएस नापौँ। यसको त फिक्स्ड पोइन्ट त यहीँ जीमै राख्नुहोस् अनि बिस्तारै यहाँ चाहिँ प्रेस गर्नुहोस् है, यहाँ चाहिँ फिक्स्ड गर्नुहोस्, अट्याइरहनुहोस् अनि यो भागलाई मात्रै बिस्तारै सार्नुहोस् अथवा मिलाउँदै ल्याउनुहोस् है। कसरी मिलाउन सक्नुहुन्छ त्यसरी मिलाउनुहोस्। यस्तो पोजिसनमा राख्नुहोस् कि स्ट्रेट होस्, स्केलमै छोइएको होस्। ए यसरी भित्र पार्ने, यसरी बाहिर पार्ने, यता चलाउने उता चलाउने गरेर मेजर हुँदैन। यसलाई टक्क यहाँनिरबाट सिधै नाप्नुपर्छ है। यति नापिसकेपछि एकदम करेक्टली नाप्नुहोस् है, करेक्टली बनाउनुहोस् है। अब हेरौँ फेरि म्याग्निफाईबाट हेरौँ कति छ भनेर हेरिहालौँ न सर। भन्नेलाई हेर्न 10 सेन्टिमिटर छ, 1मा आइसकेको छैन। गुड। अब यसलाई हामी के गरौँ, कुन हो, जीएस भन्ने साइड हो, जीएस फेरि जीएस भनेको एसजी पनि हो, हामी जीएस पनि लेख्छौँ एसजी पनि लेख्छौँ। 10 सेन्टिमिटर। वाह कस्तो रमाइलो है। अब चाहिँ हामीले बीएस पो नाप्नु छ सर, अब के गर्ने भन्ने हुनसक्छ। अब फेरि यो स्केललाई लिएर जानुहोस्, यहाँ यसरी घुमाउनुहोस्, यो स्केल यस्तो गरेर घुमाइन्छ नि हामीले है। तपाईँले पनि घुमाउन सक्नुहुन्छ अथवा कपीलाई घुमाएर म्यानेज गर्न पनि सक्नुहुन्छ, तर पोजिसन यस्तो ट्याक्कै हुनुपर्छ है। यो पोजिसनमा तपाईँले यो स्केललाई मैले थोरै सानो बनाएँ, हेर्नुहोस् है त, यस्तो तरिकाले। फेरि हाम्रो त सानो ठुलो हुन्न सर भन्नु होला, जे होस् तपाईँले पनि यो अनुरूप थोरै यसरी सिधा गर्नुहोस्। अब भयो, अब म यो देखाउँछु है कति भयो भन्ने कुरा। ल हेर्नुहोस्, यहाँबाट हेर्नुहोस् त, ठ्याक्कै 6, यो 6.123 लाइनसम्म छोएछ, 6.3 भयो है। अब यहाँ हामी के गर्छौँ, लेन्थ चाहिँ 6.3 सेन्टिमिटर लेख्छौँ। यसरी यो ट्रायङ्गललाई, यो ट्रायङ्गलमा भएका सबै साइडहरू हामीले मेजर गर्न सक्यौँ। यस्तो तरिकाले हामी मेजर गर्नुपर्छ। अब यो त सजिलो छ सर, कोही कोही त कस्तो घुमेको हुन्छ क्वाड्रिलेटरको, कसरी मेजर गर्ने? म अब फेरि नयाँ कुरो देखाउँछु है। नेक्स्ट पेजमा जाउँ। अब जस्तै हामीलाई कहिलेकाहीँ यस्तो खाले चित्र दिन्छ, यस्तो दिन्छ, अनि यस्तो दिन्छ, यस्तो दिन्छ, धन्न धन्नै एम सेप जस्तो दियो है। ल हेर्नुहोस् यस्तो दियो। अब यसलाई मेजर कसरी गर्ने होला सर, कतै झन्डा जस्तो पनि देखिएको छ। यस्तो खाले फिगरहरू मेजर गर्ने कसरी भन्ने बारेमा अब यो लाइन, यो लाइन, यो लाइन मेजर गर्ने। अब ठाडो र छड्के लाइन पनि हामीले मेजर गऱ्यौँ। मलाई लाग्छ हामीले करिब करिब यो सबै मेजर गरिसकेको छौँ, तैपनि हेरौँ। P Q R S T 1 2 3 4 5 1 2 3 4 5 भर्टिसेसहरू है मैले यसरी राखेँ। अब तपाईँ यसलाई म यो भन्ने सरी यो सबै एउटैमा भएको हुनाले मैले लैजान सकिनँ, यसलाई मैले एउटा ल यसलाई पी बनाएँ, त्यसपछि गएर यहाँ क्यू हाने मैले, सरी क्यापिटल लेटर हुन्छ, यसलाई मैले फेरि लिएर गएँ यो ठाउँमा राखेँ। यसरी नै अरू राखौँ है, अहिले त्यो मात्रै गरेँ मैले है। अब तपाईँको रुलर छ, रुलरले नाप्नु छ, यो सिधा छ। अब यो छड्के नि मैले सिकाएँ, यस्तो खालको नि सिकाएँ, यो छड्के नि सिकाएँ। अब यो मात्रै बाँकी छ। ल यो एउटा कुनै पोइन्ट दिउँ मैले, आर सबै नाम दिउँ आर अनि एस अनि फेरि मैले अर्को टी दिएँ। ल सबै भर्टिसेसहरूको नाम चाहिँ दिउँ भनेर दिएँ। ल यसलाई एस अझै सकिएन होला, आर सकियो, टी। ल सबै भर्टिसेस। अब अरू त होइन, मलाई एसआर मात्रै मेजर गरेको हेर्न मन लाग्यो भन्ने है। अरू त हामीले मेजर गरिसक्यौँ, तर एसआरलाई मेजर कसरी गर्ने होला भन्ने बारेमा है। अब यो स्केललाई यता ल्याउँ र यो यस भन्ने पोइन्टमा फिक्स्ड गरौँ अनि बिस्तारै मैले त यहाँ घुमाउन मिल्यो, तपाईँहरूले पनि बिस्तारै त्यहाँ छोएर बिस्तारै सार्दै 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 जानुहोस्, सार्दै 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 गएर टक्क यसरी राख्नुहोस् है। यसरी राखेपछि त्यो स्केलमाथि पर्छ। राम्रोसँग हेर्नुहोस् है, आँखा कमजोर गर्नु हुँदैन। अनि मैले तपाईँहरूलाई यहाँ देखाउन सजिलो छ भनेर म्याग्निफायरको ल हेर्नुहोस् त कतिसम्म पुगेछ। यो 5 हो, यो 6 हो, 6बाट 1 2 3 4 4 पोइन्टसम्म पुगेको रहेछ है, 6.4। अब हामी यहाँ लेख्न सक्छौँ त्यसको लेन्थ, एसआरको लेन्थ कति रहेछ, 6.4 सेन्टिमिटर। हामीले जुनियर क्लासेसहरूमा एक्ज्याक्ट मेजर आउने मात्रै पढेका हुन सक्छौँ, तर यो क्लासमा आइसकेपछि हामीले के गर्नुपर्छ भन्दा डेसिमलमा 6.4, 6.5, 7, 6.12 त्यस्तो कुराहरू पनि के गर्नुपर्छ हामीले हेर्नुपर्छ है। त्यो कुरा पनि मेजर गर्न सक्नुपर्छ। यति मेजर गरिसकेपछि एसआर त मेजर गरियो, होइन सर आरटी पनि हेरौँ न भन्ने लाग्न सक्छ। ल म त्यसलाई पनि मेजर गरेर देखाउँछु। अब त्यसको लागि के गर्ने भन्दा तपाईँ दुई तरिका छन्, एउटा टीतिर फिक्स गर्न पनि सक्नुहुन्छ है। त्योभन्दा पहिला मैले फेरि लेखेँ कि हामीले मेजर गर्न खोजेको साइड कुन हो, टिआर भन्दा पनि हुन्छ है, टिआर भन्दा पनि हुन्छ अथवा टिआर अथवा आरटी, त जुन भने नि एउटै लाइन सेगमेन्ट हो। अब यसको लागि पनि दुई तरिकाले मेजर गर्न सकिन्छ। मैले अलिकति स्केललाई छोटो बनाएँ, यो ठाउँमा राख्नुहोस् अनि यसलाई घुमाउँदै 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 बिस्तारै लगाएर टक्क राख्नुहोस् है। सिधा पर्यो पर्यो सर, अलिकति छोएन भन्ने हुनसक्छ, म छुवाउँदैछु है। यसलाई यतापट्टि पनि सार्न सकियो, यसलाई बिस्तारै फिक्स गराउनुपर्छ है। यो चाहिँ अलिकति बढी गयो हो, यसलाई बिस्तारै सार्दै सार्दै ठिक्क बनाउनुपर्छ है। यसरी बनाइसकेपछि अब म हेरौँ है त कहाँनिर पुग्यो भनेर यहाँ हेर्दैछु। ल हेर्नुहोस् कहाँनिर टच गरेछ यो लाइनले, यो लाइन सेगमेन्ट हो है, यो फेरि अरू होइन नि। अब यो 9सम्म भयो, 1 step 2 step 3 step 4 step, 9.4 centimetre रहेछ। अब यहाँ तपाईँ लेख्न सक्नुहुनेछ, के लेख्न सक्नुहुनेछ, सजिलै हामी लेख्न सक्छौँ कि 9.4 सेन्टिमिटर हामी लेख्न सक्छौँ। के को लेन्थ हो? टिआरको। होइन सर, यसरी मेजर होइन, अर्को तरिकाबाट नि मेजर गरौँ न, चेक गरौँ न मिल्छ कि मिल्दैन है त। अब म माथिलाई फिक्स्ड पोइन्ट गर्छु है। हाम्रो स्केल खै, स्केल लिएर आएँ मैले फेरि। अब यस्तो तरिकाले जाउँ कि यसलाई यस्तो घुमाउनुहोस्, तपाईँहरू कापी घुमाए हुन्छ है। अब मैले यो आर भन्ने पोइन्टमा फिक्स्ड गरेँ भन्दा पहिला मैले आर भन्ने पोइन्टमा फिक्स्ड गरेँ। यो आर भन्ने पोइन्टमा फिक्स्ड गरेपछि बिस्तारै सार्दै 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 गएँ म। अनि यो तपाईँहरू जसरी घुमा यसरी नै नघुमे पनि यसरी टक्क बनाउनुहोस्। अब यो बिस्तारै तल अलिकति सारौँ। ल अब म्याग्निफायरबाट हेरौँ है त। यहाँ पनि कति देखायो भन्दा 9.4 भन्दा थोरै जस्तो देखाएको छ, थोरै एरर हुन्छ लाइनमा, त्यो चाहिँ तपाईँहरूले चाहिँ करेक्ट गर्नुहोस्। यसरी आरटी पनि 9.4 सेन्टिमिटर भयो। यसरी हामी के गर्न सक्छौँ, कुनै पनि लाइन सेगमेन्ट ट्रायङ्गलमा होस्, क्वाड्रिलेटरमा होस्, अर पेन्टागन होस्, हेक्सागन होस्, कुनै पनि पोलिगनको अथवा सिङ्गल लाइन सेगमेन्ट स्लान्टिङ होस् अर स्ट्रेट होस्, सिधा होस् अथवा छड्के होस्, त्यसलाई हामी के गर्न सक्छौँ, नापेर यसरी देखाउन सक्छौँ। I hope you understand how to measure the line segment in today's class. Thank you so much, dear students.